साथीहरू, तपाईँ पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईँले आफ्नो फेसबुक एकाउन्ट मोनिटाइजेसन गर्न चाहनुहुन्छ अथवा कति साथीहरूको फेसबुक एकाउन्ट मोनिटाइजेसन भइसकेको होला र कति साथीहरूको फेसबुक एकाउन्ट मोनिटाइजेसन हुनको लागि स्टेपमा हुनुहुन्छ, तर कति साथीहरूलाई थाहै हुँदैन कि फेसबुक एकाउन्ट मोनिटाइजेसन गर्नुभन्दा पहिला फेसबुकको मोनिटाइजेसनको रुल्स हामीलाई थाहा हुनु पर्यो। यदि तपाईँले फेसबुक एकाउन्टलाई मोनिटाइजेसन गर्न चाहनुहुन्छ भने तपाईँलाई रुल्स फलो गर्नुपर्छ। यदि तपाईँले रुल्स फलो गर्नु भएन भने तपाईँको फेसबुक एकाउन्ट मोनिटाइजेसन हुँदैन। र तपाईँलाई थाहा छ, फेसबुक एकाउन्ट मोनिटाइजेसन हुनको लागि सबैभन्दा महत्त्वपूर्ण फेसबुक लाइभ आउनुपर्छ। र लाइभमा पनि तपाईँले फेसबुक एकाउन्ट यदि तपाईँ फेसबुकबाट लाइभ आउनु भएन भने तपाईँको फेसबुकले के गर्ने, रिसर्च गर्ने गर्छ कि वास्तवमा यसको आइडी हो कि होइन, कि अर्कै आइडी हो। सो साथीहरू, तपाईँ लाइभ आउनु जरुरी छ। त्यसपछि तपाईँले फेसबुक एकाउन्टलाई मोनिटाइजेसन गर्नुपर्छ अथवा फेसबुकमा जसको मोनिटाइजेसन भइहाल्छ भने महिना, हप्ता अथवा हप्तामा अथवा महिनामा एकचोटि लाइभ आउने आवश्यक छ, जसरी कि म पनि आउँदैछु लाइभमा। र साथीहरू, लाइभ आउनको सही तरिका के हो तपाईँलाई थाहा छ? कति साथीहरू जान्छ फेसबुकमा, आफ्नो प्रोफाइलमा जान्छ, लाइभमा जान्छ र लाइभमा गएर क्लिक गरेर लाइभ आइहाल्छ, तर त्यो तरिका गलत हो। लाइभ आउनको सही तरिका के हो भने तपाईँलाई आज भिडियोमा सिकाउने छु र बुझाउने छु कि लाइभमा हामीले के के गर्नुपर्छ आउनुभन्दा पहिला र कुन कुन रुल्स फलो गर्नुपर्छ। किनकि साथीहरू, फेसबुक र टिकटक फरक फरक प्लेटफर्म हो र टिकटकमा जसरी तपाईँ लाइभ आउनुहुन्छ भने तपाईँहरू ब्याकग्राउन्डमा गाना म्युजिक बजाउनुहुन्छ, तर फेसबुकमा तपाईँ लाइभ आउनुभयो भने गाना म्युजिक बजाउनु भयो भने तपाईँलाई कपिराइटको अप्सन आउँछ। तपाईँहरूको फेसबुक एकाउन्ट मोनिटाइजेसन भइसकेछ अथवा फेसबुक एकाउन्टमा तपाईँ लाइभ आउनु भएको छ भने तपाईँमा कपिराइट, कुनै ब्याकग्राउन्डमा म्युजिक बज्यो भने तपाईँलाई कपिराइट हेराउने गर्छ। सो तपाईँहरू लाइभ आउनुभन्दा पहिला ब्याकग्राउन्डमा म्युजिक बजाउनु पर्दैन। र साथीहरू, कसरी हामी लाइभ आउने सबै तरिका सिकाउने छु। सो तपाईँ भिडियो अन्तसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर गर्नु भएको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया जरुर लेख्नुहोला। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँलाई हेराउन सिकाउन जाँदैछु कि फेसबुकबाट हामीले लाइभ कसरी आउने। सो साथीहरू, म यहाँबाट आफ्नो फेसबुक एकाउन्टमा जाँदैछु र यहाँ हेर्दैछु दुईवटा फेसबुक एकाउन्ट आउँदैछ। मैले यो फेसबुक एकाउन्टलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू,
पैसा दिँदिनँ, जस्ट यति हो।
क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र तपाईँहरू अहिले हेर्नुहुन्छ धेरै साथीहरूले के गर्छ, यहाँ प्रोफाइलमा आफ्नो क्लिक गर्यो। क्लिक गरेपछि साथीहरू यो होइन, यो साथीहरू सबभन्दा पहिला साथीहरू यो मेरो अर्को आइडी हो जुन मेरोमा 72 4 लाख होइन 72,000 फलोवर्स यो आइडीमा हेर्नुहुन्छ। र म यो आइडीबाट हेराउनु गएन, म तपाईँहरूलाई यो आइडीबाट म हेराउनु गएँ। र साथीहरू यो मेरो अर्को आइडी तपाईँलाई थाहै होला, थाहा भएको छैन भने साथीहरू बुझिहाल्नु। यो सनोज ब्लग्स होइन, यो तपाईँहरू फलो गर्नु भएको छैन भने प्लिज फलो गर्नु होला, यो आइडीलाई सपोर्ट गर्नु होला। त्योमा 4,72,000 फलोवर्स कम्प्लिट भइसकेछ। र साथीहरू कति साथीहरूले लाइभ आउनको लागि साथीहरू आफ्नो प्रोफाइललाई क्लिक गर्छ। क्लिक गरेर साथीहरू यहाँ हेर्नुहुन्छ रिल्स एन्ड लाइभ। अब रिल्स एन्ड लाइभमा क्लिक गर्यो र लाइभमा यसरी क्लिक गर्छ र यसरी इन्टरफेस आइसक्यो साथीहरू होइन, यहाँ डाइरेक्ट गो लाइभ हेर्दै हुन्छ र त्यो गो लाइभमा गइहाल्छ। तर यस्तो हामीलाई गर्नु पर्दैन है। लाइभ आउनुभन्दा पहिला साथीहरू केही सेटिङको बारेमा बुझ्नुपर्छ होइन, कुन सेटिङ मिलाउनु पर्छ सबै थोक म तपाईँलाई सिकाउने छु। तपाईँ भिडियो अन्तसम्म हेर्नु होला है। सो साथीहरू यसरी लाइभ आयो होइन, लाइभ आइसकेको साथी यहाँ हेर्नुहुन्छ थ्री डटमा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू यहाँ हेर्दै हुन्छ एड टु your post. अब एड टु your पोस्टमा तपाईँले आफ्नो लाइभमा आउनुभयो भने तपाईँले डिस्क्रिप्सनमा केही राख्नुपर्छ, लेख्नुपर्छ, तब नि तपाईँको अडियन्सले एट्र्याक्टिभ हुन्छ तपाईँको लाइभमा। तपाईँ लाइभमा आउनु भएको छ, किन आउनु भएको छ होइन, यहाँ लेख्नु। तपाईँले जसरी तपाईँले केही सिकाउनु आउनु भएको छ होइन, तपाईँ अथवा कुनै कमेडियन अथवा केही छ भने होइन, तपाईँले यहाँ डिस्क्रिप्सनमा यहाँ एड अ डिस्क्रिप्सनमा तपाईँले केही लेख्नु होला है। यदि लेख्नुभयो भने तपाईँको भ्युवर्ससम्म पुग्छ भने तपाईँको भ्युवर पढे लेखेको हुन्छ भने तपाईँको भ्युवरले हेर्ने गर्छ र वास्तवमा के भइरहेछ भने त्यो लाइभमा क्लिक गरेर आउन सक्छ है। र त्यस्तै चाहिँ यहाँ हेर्नुहुन्छ फिलिङ एक्टिभिटी। अब तपाईँको होइन फिलिङ, अब पोस्टहरू गर्नुहुन्छ भने तपाईँले फिलिङ हेर्नुहुन्छ नि, जस्तै कतिले ह्याप्पी लेख्छ, ह्याप्पी सिलेक्ट गर्छ अथवा कतिले होइन स्याड सिलेक्ट गर्छ होइन, यो सब फिलिङ हो, यो फिलिङ राख्न सक्नुहुन्छ। त्यस्तै छ ट्याग फ्रेन्ड। अब तपाईँले होइन आफ्नो लाइभ आउनुभयो भने तपाईँले पहिलोचोटि आउनुहुन्छ भने तपाईँले एड गरेर यहाँ हेर्नुहुन्छ फ्रेन्डमा यसरी ट्याग गरिहाल्नु होला है। 10, 15, 20, 25वटा लाइभमा ट्याग गर्नुहुन्छ भने तपाईँको लाइभ भने उसकोमा तपाईँ लाइभमा आउनुभयो भने यो जति साथीहरूलाई ट्याग यसरी गर्नुहुन्छ नि त्यति साथीहरूमा नोटिफिकेसन जान्छ तपाईँको लाइभमा।
सो तपाईँ लाइभमा आइसक्नु भएको छ, त्यो नोटिफिकेसन उहाँको साथीमा जाने गर्छ है। सो साथीहरू, लाइभमा आउँदाखेरि यो सेटिङहरू मोस्ट इम्पोर्टेन्ट हुन्छ है। त्यसरी मैले यहाँ डन तब त्यसपछि तपाईँले डन गर्नु होला। र त्यस्तै छ यहाँ check in, add a location in your post। अब तपाईँ लाइभ आउनुहुन्छ, कहाँबाट आउनुहुन्छ, तपाईँ चाहनुभयो कि होइन म जहाँबाट छु त्यहाँको लोकेसन हाल्न, तपाईँले यहाँबाट लोकेसनमा क्लिक गर्नुहोला र टर्न अन गरिदिनु होला। तपाईँको लोकेसन सिलेक्ट गर्नु, जस्तै यहाँ सिलेक्ट गर्नुभयो, यसरी सिलेक्ट गर्नुभयो, यहाँ हेर्नुहुन्छ पेतालिङ जाया मलेसिया यसरी आउँदैछ नि, हो तपाईँले यसरी नै सिलेक्ट गर्न सक्नुहुन्छ। अब 3 नम्बरमा मेन र इम्पोर्टेन्ट हो साथीहरू, लाइभ आउनुभन्दा पहिला यो सेटिङ अर्न मनी। अब हेर्नुहुन्छ भने धेरै साथीहरूले अर्न मनीमा लाइभ आउनु, जुन साथीको होइन मोनिटाइजेसन भइसकेको छ भने लाइभ आउँछ भने फेसबुक लाइभबाट पनि अर्निङ आइरहेको हुन्छ, बुझ्नुभयो। र कति साथीहरूले मोनिटाइजेसन गरेको छैन र कति साथीहरू होइन कुनै ब्रान्डहरू पोस्ट गर्ने गर्छ होइन, जस्तै एडहरू, एड स्पोन्सरसिप हुन्छ नि, स्पोन्सरसिपको माध्यमबाट अर्निङ गरिरहेको हुन्छ भने यहाँ अर्न मनीमा क्लिक गर्ने। अब यहाँ हेर्दै हुन्छ, अब कुनै साथीहरू कुनै ब्रान्डहरूबाट बेचेर होइन, कुनै ब्रान्डहरूलाई प्रमोसन गरेर होइन लाइभ आउने प्रमोसन गरिरहेको हुन्छ भने त्यो होइन त्यहाँ यहाँ पनि एड गर्न सकिन्छ त्यो ब्रान्ड लिङ्क, त्यो ब्रान्डको लिङ्क होइन कपी गरेर यहाँ एड अ प्रोडक्टमा लिङ्कमा क्लिक गर्नुहुन्छ भने यहाँ युआरएल दिनुपर्छ, लिङ्क नेम दिनुपर्छ र यहाँ हेर्नुहुन्छ यो सब सिलेक्ट गरेर त्यसपछि तपाईँ यहाँबाट सेभ गर्न सक्नुहुन्छ है। सेभ गर्नुभयो भने तपाईँको त्यो ब्रान्डको प्रमोसन यहाँ पनि आइरहेर हुन थाल्छ। त्यस्तै छ बिगिनिङ सम। अब यहाँ हेर्नुहुन्छ invite people to join on your video। अब तपाईँले यहाँबाट जोइन इन्भाइट गर्न चाहनुहुन्छ, लाइभमा आउनु बित्तिकै तपाईँले कति साथीहरूलाई इन्भाइट गर्न चाहनुहुन्छ भने त्यो साथीहरू यहाँ क्लिक गरेर यहाँ डन गरिदिनु भयो, ताकि त्यो साथी लाइभमा त्यो साथी फेसबुकमा अन भएको भयो भने तपाईँको लाइभमा इन्भाइटेड भएर आउन सकिन्छ। यसरी जस्तै मैले तिनवटा गेस्ट तिनवटाले इन्भाइट गरेँ भने यहाँ हेर्नुहुन्छ 3 गेस्ट राखिरहेको छ नि, हो यसरी गर्न सक्नुहुन्छ। अब ट्याग अ ब्रान्ड पार्टनर। अब तपाईँले मैले योभन्दा पहिला भनेको थिएँ नि, कुनै ब्रान्डहरूलाई कुनै ब्रान्डहरूको स्पोन्सरसिप गर्दै हुन्छ भने त्यसलाई होइन यहाँ सर्च गर्नु होला, गरिसकेपछि साथीले त्यसलाई क्लिक गर्नुभयो भने तपाईँको यहाँ अटोमेटिक आइहाल्छ, सिलेक्ट भइहाल्छ, बुझ्नुभयो। अब यो हेर्दै हुन्छ allow viewers to share clip। अब यो अन गर्नुभयो, कति साथीहरूको अन हुँदैन, यदि अन हुँदैन भने तपाईँहरू लाइभलाई होइन लाइभ जतिखेर लाइभ आउनुहुन्छ त्यो सेयर भइरहेको हुँदैन, बुझ्नुभयो। सो साथीहरू तपाईँहरूको यसरी अन अफ होला भने तपाईँहरू यसरी अन गरिदिनु होला, यो फिचर मेन इम्पोर्टेन्ट हो। र पोल्स हेर्नुहुन्छ, पोल्समा तपाईँले कुनै क्वेसन सोध्न सक्नुभयो भने तपाईँ लाइभ मार्फत तपाईँ आउनुहुन्छ र कुनै क्वेसन सोध्नुभयो भने यहाँ क्वेसन राखिदिनु होला र अप्सन एमा यस नो लेखेर र कति मिनट टाइम बढाउन सक्नुहुन्छ, 5 मिनट 2 मिनट 3 मिनट यसरी लगाएर राख्न सक्नुहुन्छ। किनकि धेरै साथीहरू होइन धेरै फेसबुक क्रिएटरहरूले यसरी गरिरहेको हुन्छ के, खासमा कसैलाई होइन कुनै क्वेसन सोध्नु मन भयो भने के गर्ने होइन त्यो यहाँ अप्सन राखिदिएको हुन्छ है। जसरी अब यहाँ कुनै क्वेसन जस्तै कुनै क्वेसन के जस्तै नेपालमा होइन नेपालमा प्रधानमन्त्री को हो, नेपालको प्रधानमन्त्री अहिलेको को हो भने यहाँ लेखेर यहाँ अब नाम अप्सन पनि राख्न सक्नुहुन्छ, त्यो नाम हो अथवा बीमा त्यो नाम हो, त्यो नाम होइन, त्यो यहाँ लेखेर अप्सन पनि राख्न सक्नुहुन्छ र कमेन्टमा तपाईँहरूको अडियन्सले दिने गर्छ है, त्यो हो होइन। त्यस्तै यहाँ हेर्दा हुन्छ अब एलो म्यासेज, अब तपाईँसँग म्यासेज गर्न पाउँछ कि पाउँदैन त्यो लगाउनु, जस्तै एलो म्यासेजमा क्लिक गर्नुभयो भने तपाईँहरूले एलाउडेड म्यासेजमा क्लिक गर्नुभयो भने don't forget to all viewers then you can message you direct। अब यो डाइरेक्ट म्यासेज गर्न लगायो भने होइन तपाईँको भ्युवरले म्यासेज गर्न पाउँछ। जस्तै मैले होइन यो एलो म्यासेज लगाएको छु भने योमा क्लिक गरेँ भने यहाँ हेर्नुहुन्छ tips, don't forget to tell viewers that they can message you directly, उनीहरूले म्यासेज डाइरेक्टली गर्न सकिन्छ। सो हेराइदिन्छ होइन। अब त्यस्तै छ सेयर, तपाईँ लाइभमा आउनुभयो भने तपाईँको होइन लाइभ सेयर भएर स्टोरीमा गइहाल्छ। जस्तै यहाँ स्टोरी अन छ होइन मेरो, तपाईँहरूको अफ हुन्छ भने तपाईँहरू पनि अन गरिहाल्नु। यो सेटिङहरू साथीहरू, र यो सेटिङहरू main important setting. Advance setting हेर्दै हुन्छ, एडभान्स सेटिङमा यो हेर्नुहुन्छ कति साथी अन होला भने अफै राख्नु होला, बुझ्नुभयो, ताकि तपाईँको एडभान्स तपाईँको होइन कुनै साथीहरूले लाइभमा यो अन अफ भयो अन भयो भने तपाईँको लाइभमा धेरै अडियन्सहरू आउने गर्दैन। यो हो साथीहरू, यसरी तपाईँहरू सबै होइन यसरी तपाईँहरू सबै सेटिङहरू मिलाउनु होला। यसरी सब तपाईँहरू सबै सेटिङ अन गरेर सब थोक गर्नु होला, त्यसपछि तपाईँहरू लाइभ मात्र आउनु होला, बुझ्नुभयो।
सो साथीहरू, म तपाईलाई सिकाइदिएँ कि लाइभ हामीले कसरी आउनुपर्छ र लाइभमा आउनुभन्दा पहिला के के हामीलाई गर्नुपर्छ, ए टु जेड तरिका सिकाइसकेको छु। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुभयो, I hope कि तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुभयो। र यदि तपाईँहरू फेसबुकबाट लाइभ आउनु चाहनुहुन्छ भने यसरी नै आउने, ताकि तपाईँको रुल्स पनि फलो होस् र तपाईँको फेसबुक एकाउन्ट राम्रो आइडी र तपाईँको फेसबुक आइडी राम्रो होस् र तपाईँको फेसबुक आइडी सुरक्षित रहोस्। र साथीहरू साथसाथै र साथीहरू, यदि तपाईँ कुनै कुरा नबुझ्नुभयो भने तपाईँले कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।